नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, दशैं लागिसकेको छ। बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनी सबैलाई देश विदेशमा रहनुभएका सम्पूर्णमा विजयादशमीको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। घर घरमा जाँदै गर्दा, रमाइलो गर्दै गर्दा देशको अवस्था, अन्तर्राष्ट्रिय अवस्था र प्रदेशको अवस्था हेर्दाखेरि लाग्छ साँच्चीकै हामी कुन परिस्थितिमा छौँ, कस्तो पुस्ता हामीले यो पुस्ताले कस्तो विषयहरूलाई अनुभव गरेका छौँ भन्ने पक्कै पनि आम जनमानसमा चासो छ। आज म विशेष गरेर समग्र राजनीतिको विषय, अहिले देखिएका राजनीतिक तरङ्गहरू, स्वदेशको मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरको तरङ्गलाई पनि आज म जोड्नेछु। विशेष गरेर पछिल्लो समयमा हमास इजरायल बीचको द्वन्द्व, त्यसपछि चीनमा भइरहेको बीआरआई मञ्च, त्यसपछि युक्रेन रुस युद्ध र सँगसँगै स्वदेशको राजनीतिक केन्द्र, प्रदेशको राजनीतिको बारेमा चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक देवेश झा। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
दसैँको शुभकामना सर।
धन्यवाद तपाईँलाई पनि र तपाईँको यो च्यानल मार्फत तपाईँका सबै दर्शकलाई पनि मेरो तर्फबाट हार्दिक शुभकामना।
मेरा दर्शकहरू भन्नुहुन्छ कि तपाईँसँग कुरा गर्दै गर्दा एकदम फियर भएर विश्लेषण गर्नुहुन्छ। त्यो फियरको मिनिङ सँगसँगै आज म प्रश्न तपाईँलाई सोध्नेछु र म अपेक्षा पनि गर्छु त्यही अनुसार आउनेछ एन्सर पनि।
फियर भएर, फियरलेस भएर,
फियर नभइकन फियरलेस भएर। ओके, अब यहाँनिर म सुरुमा चाहिँ विदेशबाट आउन चाहेँ सर। पछिल्लो युक्रेन पछिको इजरायल र हमास बीचको द्वन्द्व, जहाँ नेपाली 10 जना नेपालीले आफ्नो मृत्युवरण गरे र केही नेपाली विद्यार्थीहरूलाई सरकारले चार्टर विमानबाट लिएर आयो र सरकारले केही सुविधा पनि दिएको छ टिकट व्यवस्थापन गर्ने भनेर। अहिलेको यो विश्वको राजनीति हमास र इजरायल र युक्रेन र रुस केन्द्रित हुँदै गर्दा र चीनमा बीआरआईको मञ्च हुँदै गर्दा, सम्मेलन हुँदै गर्दा अन्तर्राष्ट्रिय राजनीतिले कतै कोल्टे फेर्न थालेको हो अथवा राजनीति अलिकता बिग्रदैछ अन्तर्राष्ट्रिय राजनीति?
अब यो नारायणजी, एउटा ग्लोबल पावर सेन्टरको जुन होडबाजी विश्वमा निरन्तर चल्दै आएको छ। पहिले रुस अमेरिकाको बिचमा थियो, पछि रुस को विघटन भएपछि, सोभियत रुसको विघटन भएपछि एउटा युनिपोलर, लगभग लगभग युनिपोलरको अवस्था बन्यो अमेरिकन सुप्रिमेसीको। अहिले पछिल्लो समयमा आएर चीन पनि सामरिक र आर्थिक रूपमा धेरै बलियो भइसकेको अवस्था हुँदा अब अमेरिका र चीनको बिचमा महाशक्ति राष्ट्रको लागि अमेरिकाको चाहिँ रिटेन कसरी गरिरहने, निरन्तरता कायम राख्ने चाहना र चीनको चाहिँ हासिल गर्ने चाहना, त्यसको बिचको होडबाजी अहिले विश्व राजनीतिमा त्यसको इम्प्याक्टहरू हामी देखिरहेछौँ।
भनेपछि त्यो होडबाजी जुन देखिएको छ नि सर, जस्तै ठ्याक्कै रुस चीनदेखि लिएर अन्य देशहरूले रसियालाई सपोर्ट गरे युक्रेन युद्धमा। अहिले पछिल्लो समयमा अमेरिकाले इजरायललाई समर्थन गर्दै गर्दा मुस्लिम राष्ट्रसहितका चीन र रुसले अहिले हमासलाई र प्यालेस्टाइनलाई विशेष सपोर्ट गरेको अवस्था छ। भनेको यो जुन अभिव्यक्तिहरू आइराखेका छन् नि, अमेरिका र चीन बीचको जुन अभिव्यक्तिहरू छन्, यो अभिव्यक्तिलाई लिँदाखेरि तपाईँले भने जस्तो को पहिलो बन्ने भन्ने एउटा होडबाजी एउटा ठाउँमा होला, तर यसले विश्व राजनीति र विश्वको आर्थिक अवस्थालाई यसले प्रभाव पार्ला या नपार्ला?
पारिहाल्छ। यो त अब हामीले देखेकै छौँ। युक्रेन रुस युद्धको त प्रभाव, आर्थिक प्रभाव त नेपालसम्म परेको हो, होइन? खाद्यान्न तेलको भाउ बढ्यो, लगायत विभिन्न पेट्रोलियमको भाउ बढ्यो, त्यो त ग्लोबल इम्प्याक्ट अब पर्छ। अब हामी ग्लोबल भिलेजको कन्सेप्टमा छौँ।
त्यसकारणले कुनै पनि यस प्रकारका घटना, जस्तो वार जस्तो घटना, यो त अत्यन्त लार्ज स्केलको घटना भयो नि, यस प्रकारको घटनाले समग्र विश्वलाई असर पार्नेछ।
इजरायललाई अमेरिकाले सपोर्ट गर्नु, प्यालेस्टाइनलाई चीनले सपोर्ट गर्नु अहिले पछिल्लो अवस्थामा यो के हो?
होइन, यो पुरानो स्ट्यान्ड हो, यसमा नयाँ केही छैन।
यो चाहिँ
इजरायल र फिलिस्तिन बनिसकेदेखि नै चाइनाको एउटा निरन्तरको पोलिसी छ, टु स्टेट पोलिसी। उसले सुरुदेखि इजरायल र फिलिस्तिन दुईटालाई दुई राज्यको मान्यता दिएर जानुपर्छ भन्ने मान्यता राख्दै आएको छ र अहिले पनि उसले त्यसैको निरन्तरता मात्र दिएको छ। उसले कुनै नयाँ कुरो गरेको छैन। तर खालि फरक मैले देखेको, मेरो बुझाइमा फरक थोरै कहाँ छ अहिले भने, अब विश्व राजनीतिमा महाशक्ति राष्ट्र बन्ने होडबाजीका लागि जे कम्पोनेन्ट्सहरू चाहिन्छ त्यसको प्रदर्शन पनि सँगसँगै भइरहेको छ
यो युद्धमा।
अन्य विभिन्न ठाउँमा।
जस्तै कि अब हामीले सानैदेखि पढ्दै आएको हतियार सबैभन्दा बढी उत्पादन गर्ने देश अमेरिका हैन? जब युद्ध हुँदैन अमेरिकाको इकोनोमिक चाहिँ धाराशायी बन्छ भनेर भन्छन् र अहिले चीनले यता प्यालेस्टाइनलाई सपोर्ट गर्ने, रुसलाई सपोर्ट गर्ने र यता अमेरिकाले आफ्ना हतियारहरू चाहिँ परीक्षणको नाममा होस् अथवा के होस् यतातिर सपोर्ट गर्ने भनेको इकोनोमिकल्ली डेभलप आफू रिच हुन खोजिरहेको अवस्था हो अमेरिका कि चाइना चाहिँ अलिकति डिफ्रेन्ट वेबाट जान खोज्या हो?
यो के छ भने तपाईँको ग्लोबल पावर बन्नको लागि तीनवटा अवयवहरू अनिवार्य हुन्छ। पहिलो सामरिक, दोस्रो आर्थिक र तेस्रो विश्व स्तरमा राष्ट्रहरूको बीचमा रहेको मतभिन्नतालाई समाप्त पार्ने वा साम्य पार्न सक्ने क्षमता, त्यो ल्याकत।
आर्थिक।
दुईटा राष्ट्रको बीचमा जे विवादहरू छन्, चाहे त्यो सीमा विवाद होस्, सैन्य विवाद होस् वा जे सुकैको विवाद किन नहोस्, प्रायःजसो सीमा विवाद नै हुने गर्छ, त्यसलाई साम्य पार्न सक्ने अथवा त्यसलाई निराकरण गर्न सक्ने क्षमता पनि विश्व महाशक्ति बन्नको लागि अनिवार्य शर्त हो। तर अहिले यदि हामीले हेर्ने हो भने अमेरिका र चीनको बीचमा यो कित्ता कब्जा गर्ने दिशामा धेरै प्रयासहरू भइरहेको छ। अमेरिकाले त पहिलेदेखि गर्दै आएको कामहरू हुन्, होइन? पछिल्लो समयमा चीनले पनि यसमा राम्ररी प्रवेश गर्न खोजेको छ। जस्तो हामीले रुस युक्रेन युद्धको चर्चा गऱ्यौँ, तपाईँ त्यो समयको सिनेरियोलाई स्मरण गर्नुहोस्। अमेरिकाले युद्ध सुरु हुन साथ युक्रेनको फेभरमा आफ्नो स्ट्यान्ड क्लियर गर्यो। चीनले त्यसपछि आएर रसियालाई सपोर्ट गरेको देखिन्छ। चीनले पहिले सपोर्ट गरेको छैन,
रसियालाई पहिल्यै सपोर्ट गरेन,
गर्दैन। त्यो चीन त धेरै पछि, धेरै दिनसम्म चीन त एज it is रह्यो,
वेट एन्ड सीमा जस्तो देखिन्थ्यो हैन?
त्यस्तो देखियो, तर त्यो त नहोला। मलाई लाग्छ रसियासँग कुनै न कुनै प्रकारको सपोर्ट गरे बापत कुनै न कुनै प्रकारको राजनीतिक लेनदेन त्यहाँ पक्कै भएको हुनुपर्छ। यो अन्तर्राष्ट्रिय रङ्गमञ्चमा अथवा राजनीतिमा सित्तैमा सपोर्ट अथवा सित्तैमा विरोध कोही पनि गर्दैन, त्यो हुन्छ नै।
गिभ एन्ड टेक हुन्छ नै। भनेपछि युक्रेन युद्धमा जसरी चीनको उपस्थिति पछि आयो नि, अहिलेको इजरायल हमासको जुन युद्ध छ यसमा चाहिँ यसलाई कसरी अर्थ भने सर, अलिकता त्यो विश्व महाशक्ति बन्ने दाउमा प्रत्यक्ष रूपमा जोडिएको देखिन्छ चीन अहिले,
मेरो बुझाइमा त्यस्तै छ।
जबकि इरानले सबैभन्दा बढी शत्रु मानेको, सबैभन्दा सपोर्ट गरेको अहिले अमेरिकालाई शत्रु र यता हमासलाई सपोर्ट गरेको अवस्था छ। इरान भनेको चीनसँगको एकदमै निकटतम सम्बन्ध भएको देश हो। भनिसकेपछि यसले त्यहाँ अर्थ राख्छ ट्रायङ्गुलर रूपमा हेर्दाखेरि।
यसलाई थोरै विश्लेषण गरेर बुझौँ। कम्प्लिट गल्फलाई लियौँ, सम्पूर्ण मध्यपूर्वलाई। सम्पूर्ण मध्यपूर्वको अवस्था तपाईँले हेर्ने हो भने इरान इराकको बिचमा कन्फ्लिक्ट छ, होइन? इराकको कुवेतसँगको कन्फ्लिक्ट छ, इजरायल फिलिस्तिनको कन्फ्लिक्ट छ, इरान साउदीको कन्फ्लिक्ट, साउदी इजरायलको कन्फ्लिक्ट, मतलब लेबनान, इजिप्ट, सिरिया सबको सबसँग कन्फ्लिक्टहरू छन्।
योभन्दा पहिले अमेरिकाको त्यहाँ एक छत्र वर्चस्व थियो र ती कन्फ्लिक्टहरूमा निर्णायक कुरा भूमिका अथवा भनौँ न निर्देशात्मक जजमेन्टहरू अमेरिकाबाट आउने गर्दथ्यो।
भूमिका।
तर पछिल्लो समयमा हामीले के देख्यौँ भने त्यहाँ चीनको प्रवेश भयो र उदाहरणको लागि साउदी अरब र इरानको बिचमा रहेको विवाद चीनले समाप्त पारे। चीनले ती दुईटाको बिचमा ऐतिहासिक मतभिन्नतालाई अन्त गराइदिए, होइन। अब त्यसलाई ब्यालेन्स गर्नको लागि अमेरिकाले इजरायल र साउदी अरबको बिचमा गराउने प्रयास प्रारम्भ गर्यो। त्यसलाई ब्यालेन्स गर्नको लागि साउदी अरबको लागि पनि इजरायलसँग मित्रता गरे बापत अमेरिकन सिक्युरिटीको ग्यारेन्टी हुने अवस्था भयो। यदि अमेरिकाको कुरा मानेर इजरायलसँगका विवादलाई अन्त गरे साउदी अरबले भने स्वाभाविक रूपमा अमेरिकनहरूको उसप्रतिको व्यवहार पोजिटिभ रहनेछ। त्यसलाई रोक्नको लागि केही न केही त गर्नुपर्ने, किनभने अमेरिकाको भूमिकालाई युजलेस देखाउने र आफ्नो भूमिका निर्णायक भइरहेको देखाउनु पर्ने मध्यपूर्वमा प्रभाव विस्तारको लागि चीन र अमेरिका दुवैको लागि अनिवार्य शर्त हो। मलाई लाग्छ म बुझाउन सकिरहेको छु।
ओके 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 अँ।
अनि यस क्रममा रुसले इरानलाई प्रयोग गरेको छ। अब हामी सबलाई थाहा छ हमासलाई चलाउने इरान नै हो। यो ठ्याक्कै केही पहिलासम्म कश्मीरभित्रको आतङ्कवादलाई पाकिस्तानले चलाइरहेको जुन अवस्था थियो उस्तै उस्तै अवस्था हमासको छ इरानसँगको। इरानलाई भनेर मेरो बुझाइमा चीनले यो गराएको हुन सक्छ, किनभने यसपालिको जुन हमासको जुन आक्रमण छ त्यो ब्रुटल छ। हमासले 5 पटक इजरायलसँग युद्ध गरेको छ, तर यसपटकको युद्ध कस्तो देखिन्छ भने उसले युद्धभन्दा पनि ब्रुटालिटीमा जोड दिएको छ, निर्दयतामा उसले बलात्कार गर्ने, अबोध बच्चाहरूसँग पनि अत्यन्त पाशविक व्यवहारहरू गरिरहेका छन्।
त्यो भने कस्तो हो?
त्यो त्यसै गरेको छ होला जस्तो मलाई लाग्दैन, किन 5 पटक त उसले पहिले पनि युद्ध गरेको थियो नि, यसरी गरिरहेको थिएन।
तर यस्तो थिएन।
यसपालि किन यसरी गरिरहेको छ भने मेरो बुझाइमा हमासलाई एउटा मिसन दिइएको जस्तो देखिन्छ कि उसले मुस्लिम समुदाय या यहुदीका बीचमा एउटा डिभिजन लाइन, एउटा विभाजन रेखा नै कोर्न सकोस्, सामुदायिक रूपमा सम्पूर्ण समाजलाई नै दुई पिलरमा उभ्याइदिने प्रयास गरोस्। त्यसो भएको खण्डमा साउदी अरब र इजरायलको सम्भावित मित्रता अवरुद्ध हुन्छ।
त्यो टुट्न सक्छ, अवरुद्ध हुन सक्छ।
अवरुद्ध हुन्छ।
ओके।
त्यो अवरुद्ध भयो भने अमेरिका अब सक्षम रहेन, चीन सक्षम छ भन्ने देखाउन सकिने भयो। पहिलो यो। दोस्रो के भने सबलाई थाहा छ इजरायल भनेको अमेरिकाको प्रिय पात्र हो, होइन।
हो।
अब इजरायललाई ठोक्न सक्यो भने अमेरिकाले ढिलो चाँडो कहीँ न कहीँ एउटा प्याकेज डिल खोज्ने छन् र त्यो प्याकेज डिलमा युक्रेन रुसको युद्ध र इजरायल प्यालेस्टिनको युद्धलाई एकसाथ त्यसलाई डिल गर्न सकिन्छ। किनभने तपाईँ स्मरण गर्नुहोस्, मार्च महिनामा रुस भ्रमणमा जानुभन्दा पहिले चीनको राष्ट्रपतिले रुस युक्रेन युद्धको समाधानको फर्मुला मसँग छ भन्ने उहाँले व्यक्त गर्नुभएको थियो र त्यसको पछि रुसले स्वागत पनि गर्यो। अब रुसले थाहै नभई कसरी स्वागत गर्यो होला त्यो फर्मुला? त पक्कै रुसलाई केही न केही जिस्ट थाहा भएको हुनुपर्छ, अनि त स्वागत गर्यो होला।
पहिले नै थाहा हुनुपर्छ। यस यस अँ।
त्यसपछि चीनको राष्ट्रपतिको रुस भ्रमण हुन्छ। त्यो भ्रमणलाई मा अब दुवै नेताको बीचमा, दुवै राष्ट्रपतिको बीचमा केही पोलिटिकल अन्डरस्ट्यान्डिङ भइसकेपछि मलाई लाग्छ त्यसलाई एउटा लेगिटिमेट कलर दिनको लागि यही सेप्टेम्बरमा दुवै देशका परराष्ट्र मन्त्री स्तरमा भेट भयो। परराष्ट्र मन्त्री स्तरमा भेट हुनु भनेको दुवै कम्युनिस्ट कन्ट्री हो, होइन? त्यो एउटा वैधानिकता, एउटा दस्तावेजीकरण गरेर त्यसलाई अगाडि लिएर जान खोजेको देखिन्छ। अब अहिले नै तपाईँ हेर्नुहोस्, रुसका राष्ट्रपति चीन भ्रमणमा आइरहेछन्, उता अमेरिकाका राष्ट्रपति इजरायल भ्रमणमा जान लागे। सिन लगभग लगभग क्लियर छ कि अलिकति यसलाई देख्न सक्यौँ हामीले भने परिस्थिति लगभग क्लियर छ। अब मलाई लाग्छ हिजबुल्ला पनि एक्टिभेट हुनेछ, त्यो पनि फेरि इरानबाटै एक्टिभेट हुने कुरा हो, त्यो पनि इरानकै कन्ट्रोलमा छ। त यो यसलाई कसरी लिएर गएको देखिन्छ भने अब एउटा प्याकेज डिल गराउने, मानौ यदि एकछिनको लागि मानौ यो प्याकेज डिल भयो भने अहिलेसम्मको ग्लोबल पोलिटिकल फ्लोरमा चर्चाका विषयहरू के के छन् त? रुस युक्रेन युद्धमा कतिपयले अमेरिकालाई दोषी पनि देखिरहेछन्, जस्तो हामीले G20 सम्मेलनमै देख्यौँ, त्यहाँ अमेरिकन ब्लकले, अमेरिका सहित अमेरिकन ब्लकले रुसको विरुद्ध एउटा रेजोल्युसन पास गराउन खोजेको थियो जुन सम्भव भएन। त्यहाँ मोदी पनि एक्टिभेट भए, भारतका प्रधानमन्त्री, र उनले त्यो हुन दिएन। जबकि चर्चा के थियो भने चीनको राष्ट्रपतिले त्यहाँ भाग लिएनन् र रुसले पनि परराष्ट्र मन्त्री स्तरबाट मात्रै भाग लियो। हुन त रुसका राष्ट्रपति पहिलो पटक युक्रेन युद्धपछि पहिलो पटक देश बाहिर आएका छन्, पहिलो पटक, नत्र त त्यो युद्धपछि उनी निस्किएका थिएनन्।
अहिले चीनमा आएका छन्।
तर पनि चीनको त्यहाँ उपस्थिति नभएको कारणले G20 को के होला भन्ने एउटा शङ्काको स्थिति थियो। तर तपाईँ त्यसको फाइनल रिजोल्युसन पेपर हेर्नुहोस् भने त्यहाँ त रुसको विरुद्धमा त हुन सकेन, होइन?
छैन।
त यो के भयो भने ग्लोबल प्लेटफर्ममा अमेरिकाले युक्रेन युद्धमा अलिकति एक्टिभेट गराइरहेको छ कि भन्ने एउटा क्वेसन खडा थियो। अब मानौ यो कुनै एउटा प्याकेज डिल भइहाल्छ, जुन हुन्छ नै, मेरो विश्वास छ
यो यसमा केही न केही सोल्युसन चाहिँ निकाल्छन्।
निक्लिन्छ, त्यो प्याकेज डिल हुन्छ। त्यो प्याकेज डिलमा रुस युक्रेन युद्ध पनि एउटा कहीँ न कहीँ गएर त्यसलाई पनि पटाक्षेप हुनेछ। सम्भवतया अब रुसले प्राप्त गरिसकेको, कब्जा गरिसकेको भूभागलाई रसियाको जिम्मामा दिएर बाँकी युक्रेनलाई छोडेर पनि त्यसको निराकरण हुन सक्छ वा अन्य कुनै तरिकाले। त्यसै गरी टु स्टेट फर्मुलामा इजरायल र फिलिस्तिनको पनि निराकरण भइदिन सक्छ। यदि यसो भयो भने त्यसमा त सबभन्दा ठुलो प्रतिष्ठा फेरि चीनले पाउने भयो। त यो ग्लोबल कन्टेक्स्टमा यी कुराहरूलाई बुझ्नु जरुरी छ। यो सतही हमास र इजरायलको युद्ध बुझेर यदि गयो भने मलाई लाग्छ त्यो सम्पूर्ण रूपमा उचित हुने छैन।
भनेपछि ट्याक्कै अहिलेको परिवेश भनेको चाहिँ चीन र अमेरिकामा को फर्स्ट भन्ने नै हो।
त्यो अमेरिकाको रिटेन गरिरहने ऊ त फर्स्ट छ होइन, बनिरहने चाहना र चीनको त्यहाँ बन्ने इच्छा, त्यसको लागि सामर्थ्य हैसियत प्रमाणित गर्न सक्नु पर्यो।
छ। ओके, ठिक छ। यो अन्तर्राष्ट्रिय राजनीति अलिकता राखौँ, यो सोल्युसन आओस्, विश्व अलिकता शान्तिमय बनोस् भन्ने आम अपेक्षा पनि हो, किनकि नेपालीहरू धेरै ठाउँमा छन्।
2024 शान्तिमय हुन्छ। 2024को बारेमा प्राय हरेक कर्नरबाट पोजिटिभ नै प्रेडिक्सनहरू भइरहेछन्, त्यसैले होपफुल हुनुपर्छ।
अब धेरै छैन, 2-4 महिनाको, 2-3 महिनाको कुरा हो होइन?
अब ठिकै हुन्छ।
ओके, ठिक छ। अब म स्वदेशमा आउन चाहेँ।
हजुर
अन्तर्राष्ट्रिय स्तरमा त कम्पिटिसन छँदैछ, अब स्वदेशमा यो के को कम्पिटिसन हो सर? यो राजनीतिमा अन्तर्राष्ट्रिय राजनीति त त्यो एउटा पाटो भयो, म यथावत रहन्छु भन्ने, म आउँछु भन्ने त्यो कम्पिटिसन एउटा छ।
हजुर,
यो नेपालको राजनीतिमा के को कम्पिटिसन हो यो?
उही त्यही त, यहाँ पनि उही त हो। म यथावत रहन्छु, म आउन चाहन्छु, अरू के हुने त? राजनीतिमा यो रहिरहन्छ सर। राजनीतिमा एउटा कुरा के प्रश्न बुझौँ भने, हुन त मेरो अलिकति यसमा फरक मत छ, हामी चुनाव लड्ने नेताहरूलाई मात्र राजनीतिज्ञ बुझिरहेछौँ, जबकि उनीहरू जस्तो कि कुनै प्लेमा, कुनै गेममा, फुटबल वा क्रिकेटमा हामी क्रिकेट खेलिरहने वा फुटबल खेलिरहने प्लेयरलाई मात्रै हामी खेलाडीको रूपमा देखिरहेको हुन्छौँ, तर त्यसमा कोचदेखि लिएर ठुलो एउटा म्यानेजमेन्ट हुन्छ त्यसको पछाडि, त्यसको कति क्षमता छ त्यो हामी प्रोजेक्ट भएको पाउँछौँ प्लेयरहरू मार्फत।
त्यसमा कोच हुन्छ। ओके, अह अह
त यो चुनाव लड्ने जुन नेताहरू छन् नि, उनीहरू लडिरहेछन्, तर प्लेयर हुन्, त्यो मैदानमा छन्, तर तिनलाई दिने कोचहरू र त्यो बनाउने प्लानर्सहरू, फेरि प्लानरहरू, पावर प्लेयर्सहरू, फन्डिङ गर्नेवाला सेक्टर मतलब फाइनान्सर्सहरू र त्योसँग जोडिएका नीति निर्माताहरू, यो सबैको अवस्था के छ त्यो सब जोडिन्छ यसमा।
अह यिनीहरू प्लेयर हुन्। अह ओके, अह म्यानेजमेन्टको टिम। अह
यहाँ अब जेनरल आम पब्लिकको बुझाइमा एउटा नेतालाई राजनीति गरिरहेछ भन्ने बुझ्छन्, उसले राजनीति गरिरहेको हुँदैन, उस मार्फत राजनीति भइरहेको हुन्छ।
अब त्यसो भए तपाईँले भन्नुभयो भने जुन म्यानेजमेन्ट भनेर जुन शब्द प्रयोग गर्नुभयो र कोचको कुरा गर्नुभयो, खेलसँग तपाईँ ट्याक्क राजनीतिलाई जोड्नु भएको छ। अब यो खेल म्यानेजमेन्ट जुन टिम म्यानेजमेन्ट कोचिङ लिँदै गर्दाखेरि र विजेता भइसकेको टिमले फेरि खेल्दै गर्दा, कोचिङ गर्दै गर्दा र पराजित भएको टिमसँग प्रतिस्पर्धा गर्दै गर्दा अहिलेको सिनारियो यही हो नि। मैले किन भनेको छु भने व्यवस्था लोकतन्त्रवादी र राजावादी, यहाँ म दुईटालाई जोड्न खोजिरहेको छु। कोशीबाट सुरुवात भएको यो स्टेट म्यानेजमेन्ट परिवर्तन हुँदैछ, कोच परिवर्तन हुँदैछ कि त्यही म्यानेजमेन्टले चाहिँ खेलाडीहरू परिवर्तन गर्दैछ?
नै, मलाई अब यो त्यति परिस्थिति मेच्योर्ड नै भइसकेको जस्तो अहिले लाग्दैन नारायणजी। अब राजावादीहरूको आफ्नो एङ्गलहरू छन् होइन। देशमा जुन अहिले अस्तव्यस्त र असन्तोषको जुन माहौल छ त्यसले एउटा अराजकता क्रिएट गरेको छ होइन। तर यसका लागि कुनै एक पक्ष मात्र दोषी छैन, सबै पक्ष दोषी छन् र सबै पक्षले अवसर पनि पाएकै छन् र आफूले पाएको अवसरमा गरेका कामहरू पनि हाम्रा अगाडि छँदैछ होइन। हामीले जति परिवर्तनका कुरा गरे पनि फेरि आउने खेलाडी त उहीहरू हुन् होइन। जो इभन व्यवस्था परिवर्तन गरेर ल्याउने फोर्सलाई पनि योभन्दा पहिले त छँदै थियो, नआएका होइनन्, त्यसले पनि पावर एक्सर्साइज गरेकै हुन्, खासै रिजल्ट त आउन सकेन। फेरि राजनीतिमा एउटा कुरा के हुन्छ भने यो तपाईँ सडकमा गाडी चलाइरहँदा, तपाईँ चाहे गाडी चलाउनुहोस्, बाइक चलाउनुहोस्, जुनसुकै होइन, ट्राफिक धेरै छ भने तपाईँले बगैर कुनै गाडीलाई ठोकेर आफूलाई गन्तव्यमा पुर्याउन सक्नुपर्छ। त्यो तपाईँको एबिलिटी हुनुपर्छ, त्यो तपाईँको योग्यतामा डिपेन्ड गर्छ होइन। तपाईँको लागि अरूले गाडी चलाउनै छोडिदिने त होइन, होइन, अरूले गाडी चलाइरहनेछन्, तपाईँभन्दा पहिले अरू नै पुग्न सक्छन्। त्यसैले अब हामी यदि नेतृत्व परिवर्तन गरेर अथवा व्यवस्था नै परिवर्तन गरेर हामी गयौँ, मानौँ एकछिनको लागि गयौँ भने के यो व्यवस्था परिवर्तनबाट असन्तुष्ट हुने फोर्स फेरि चुप लागेर बस्छन् त? उसले त केही न केही उसले पनि गरिरहनेछ। त्यसको लागि एन्सर के छ त? अथवा व्यवस्था परिवर्तन गरेर आउने फोर्सले पब्लिकलाई के के दिनेवाला छ?
भनेपछि तपाईँले स्थिरताको शब्दलाई अलिकता म यहाँ जोड्न चाहेँ र कम्पिटिसनका नाउँमा हस्तक्षेपको कुरा पनि तपाईँले गर्दै हुनुहुन्छ। मध्यपूर्वदेखि सबै अन्तर्राष्ट्रियसँग मैले नेपालको राजनीतिलाई जोड्न खोजेको। खेल अर्कै हो त त्यसो भए सर?
होइन, यो कोशी प्रदेशको राजनीतिलाई लिएर मलाई लाग्छ जुन तहको उत्तेजना क्रिएट भएको छ त्यो तहको छ होला जस्तो मलाई लाग्छ।
होइन, पछिल्लो समयमा एउटा कोशी प्रदेश भयो, चाहे त्यो धर्मका नाममा होस्, सुनसरीबाट स्टार्ट भएर नेपालगञ्जसम्म पुग्यो, चाहे त्यो दलहरू बीच नैको अस्थिरताको कुरा होस्, यसलाई हेर्दाखेरि चाहिँ कसरी विश्लेषण गरौँ?
यो स्वाभाविक हो। मैले कुरा राखेको थिएँ कि हाम्रो समाज जुन छ मेजरली हामी निम्न मध्यम वर्गीय समाजमा पर्छौँ। हाम्रो बहुसङ्ख्यक जनता मध्यम वर्गमा नभई निम्न मध्यम वर्गमा पर्छ। निम्न मध्यम वर्ग समाज अलिकति अस्तव्यस्त र असन्तुष्ट समाज हुन्छ। तपाईँ सडकमा देख्न सक्नुहुन्छ, मान्छे ट्र्याक चेन्ज गरिरहेका हुन्छन् गाडी लिएर, जहाँबाट पनि फर्काइरहेका हुन्छन्। एउटा बाटोमा हिँडिरहँदा जाम देख्यो भने जुन गली भेट्यो त्यसै गलीमा छिरेर भाग्न खोज्छन्। यो अलिकति अस्तव्यस्त र असन्तुष्ट समाजले देखाउने चरित्र हो यो।
भनेको यो अहिलेको कन्टेस्टमा नेपालको समाज त्यस्तो छ, ओके।
त्यस्तो छ अहिले। हामी अलिकति असन्तुष्ट र अस्तव्यस्त समाजमा छौँ, हामी निम्न मध्यम वर्गमा छौँ। किनभने हाम्रो समाजमा पहिले उच्च वर्ग र निम्न वर्ग मात्रै थियो, अहिले निम्न वर्ग प्रमोट भएर निम्न मध्यम वर्गमा पुगेको छ होइन। आजको मितिमा बसमा आफ्नो गाउँबाट काठमाडौँ आउने र जाने एकदम अद्भुत कुरा होइन, सहजतापूर्वक मान्छे आइरहेछन् गइरहेछन्। काठमाडौँमा यति पपुलेसन बढेको कारण त्यही हो होइन। परिस्थिति के छ तपाईँको भने मान्छेको अब इन्टरनेटको कारणले तथा तपाईँको खास गरेर वैदेशिक रोजगारको कारणले एकदम विकसित मुलुकहरूको इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यसका डेभलपमेन्ट, त्यहाँ पाइरहेका सुविधाहरू त्यो त प्र्याक्टिकल देखिरहेछ, भोगिरहेछ हैन। लाखौँ लाख नेपालीहरू तपाईँको मध्यपूर्वमै गएर गल्फमा अथवा पूर्व मलेसियादेखि लिएर कोरियासम्म रोजगारकै सिलसिलामा जान्छन्, हैन। त्यहाँ उनी गएर प्लेट नै सफा किन नगरून्, तर त्यहाँका भौतिक संरचना र सुविधालाई त उपभोग गरिरहेका हुन्छन्। त्यहाँबाट फर्केर आएपछि एकदम अन्ध्यारो फिल गर्छन् यहाँ आएपछि, अनि त्यसले एकदम रियाक्सन दिन्छ मनमा।
यहाँ आइसकेपछि। ओके,
अनि रियाक्सन दिएपछि स्थिति के हुन्छ भने फेरि हाम्रा नेताहरूको अलिकति कमजोर पक्ष के छ भने हावादारी कुरा बढी गरिदिन्छन्, गर्नै नसक्ने कुराहरू चुनाव कसरी जसरी पनि जित्नुपर्छ भन्ने इच्छामा एकदम बेसिर पैरका कुराहरू भन्छन्, हैन, हुनै नसक्ने कुराहरू
सक्ने पनि कुरा गर्ने, नसक्ने पनि कुरा गर्ने।
जे पनि बोलिदिने, सबै कुरामा भइहाल्छन्। अब सिङ्गापुर बनाउँछन्, कहिले कहिले स्विजरल्यान्ड बनाउँछन् नेपालमा, नेपाललाई नेपाल बनाए भइहाल्यो नि।
ओके, त्यसो भए कोशी प्रदेशको सरकार गठनको अहिलेको प्रोसेस 5 नम्बरबाट सुरुवात छ। अब विश्वासको मत पनि लिन पर्ने समय छ। मलाई लाग्छ अहिले हामी मङ्गलबार कुरा गर्दै गर्दा बुधबारको दिन चाहिँ विश्वासको मत लिने भनेर भनिएको छ। यो कोशीको कन्डिसनलाई र कोशीलाई सपोर्ट गरेको गठबन्धनसँग जोडिएका पात्र, जुन पात्र पार्टीभित्रैबाट विद्रोह गरेको समूहबाट उठेर अहिले मुख्यमन्त्री नियुक्त हुनुभएको छ, उहाँले विश्वासको मत लिन पर्ने अवस्था छ। भनिसकेपछि यो त्यहीको मात्रै समस्या हो कि पार्टीभित्र कङ्ग्रेसभित्रको पनि समस्या हो? यसले चाहिँ कङ्ग्रेस गठबन्धनलाई पनि असर गर्ने सम्भावना देख्नुहुन्छ?
अब कङ्ग्रेसमा अलिकति लोकतान्त्रिक चरित्र छ, हैन। जस्तो वामपन्थीहरूको पार्टीमा तपाईँले हेर्नु हो भने त्यहाँ नेतृत्वको विरुद्धमा आवाज उठाउने अलिकति गाह्रो अवस्था नै हुने गर्छ। जसले त्यस्तो गर्छ त्यसले कि त पार्टी छोडेर जानुपर्छ कि पार्टीबाट किनारा लाग्नुपर्छ। थुप्रै नेताहरू छन्, म नाम लिँदैन।
उदाहरण छन्। ओके ओके।
कङ्ग्रेसमा के देखिन्छ अहिले भने खास गरेर कोशी प्रदेशको तपाईँले चर्चा गर्नुभयो, मलाई लाग्छ कङ्ग्रेसको संस्थापन पक्षले परिस्थितिलाई बुझ्न सकेन। दुई पटक उद्धव थापालाई प्रस्तुत गर्दा असफल भइसकेको अवस्थामा तिनलाई चेन्ज गर्नुपर्ने थियो। संसदीय दलको नेताबाट परिवर्तन गरेर कुनै अर्को व्यक्तिले ल्याएको भए अहिले जस्तो केदार कार्की नै आउँथ्यो भन्ने आवश्यक थिएन, कोही थर्ड पर्सन आउन सक्थ्यो र त्यसले परिस्थिति अर्कै दिशामा जाने थियो, जुन गरिएन संस्थापन पक्षबाट। र मैले बुझेसम्म विषय त्यहीँबाट सुरु भएको हो। कङ्ग्रेसमा जुन विद्रोही पक्ष अहिले तपाईँले चर्चा गर्नुभएछ त्यसको बुझाइमा के थियो भने कोशी प्रदेशको मुख्यमन्त्री कङ्ग्रेसको कोटामा परेको हो, जुन उनीहरूको गठबन्धनभित्रको जुन तालमेल छ त्यसमा त्यहाँको सिट त्यो कङ्ग्रेसको कोटामा हो भनेपछि कङ्ग्रेसले जसलाई बनाउँछ त्यसले पाउनुपर्छ, हैन। र त्यही आधारमा कङ्ग्रेसभित्र खास गरेर हामी त्यहाँ डाक्टर शेखर कोइराला र मिनेन्द्र रिजालको मुख्य भूमिका हामीले देख्यौँ त्यहाँ। स्वाभाविक छ, कोइराला परिवारको राजनीतिक राजधानी विराटनगर हो, जुन कोशी प्रदेशकै राजधानी हो। त त्यो ठाउँमा कोइराला परिवार, फेरि कोइराला परिवारको राजनीतिक नियो अहिले डाक्टर शेखर कोइरालासँग छ। यसो स्वीकार गर्दा यसमा धेरै अन्यथा मान्नु हुँदैन, उहाँ एक्टिभली त्यसमा लाग्नु पनि भएको छ। त आफ्नो राजनीतिक राजधानीलाई आफ्नो नियन्त्रणमा अथवा आफ्नो पक्षमा राख्ने, त्यहाँ आफ्नो प्रभाव राखिरहने इच्छा हुनु त स्वाभाविक हो। संस्थापन पक्षले त्यसलाई पनि बुझेन र यो व्यक्ति परिवर्तन गरेर निकास हुन सक्छ भन्ने कुरा पनि बुझेन। अब एउटा सानो कुराको कारणले, जस्तो हामीले सुन्यौँ कि राप्रपाले कङ्ग्रेसप्रति हाम्रो ऊ छैन, हाम्रो समर्थन रहँदैन होला भन्ने, सायद त्यो कन्फर्म कुरा छैन, त्यस्तो कुरा मिडियामा आएको छ।
समर्थन छैन,
त्यो देखाएर प्रचण्डले त्यहाँको मुख्यमन्त्रीको कुर्सी अथवा त्यो पद माओवादीको पक्षमा तान्न सफल हुनुभयो र देउवाजीले त्यसमा सहमति जनाइदिनु भयो। अब यहाँ संस्थापन पक्ष चुकेको छ, तर पनि अबको स्थिति जुन म देखिरहेको छु, अब अहिले तत्कालै त एमालेलाई, विद्रोही पक्षले एमालेलाई सरकारबाट निकाल्दैन, सरकारबाट जान पनि भन्दैन। एमाले आफै गइदियो भने बेग्लै कुरा हो, नभए त मेरो बुझाइमा, मैले जति बुझेको छु त्यसअनुसार जुन पक्षले अहिले कोशीको सरकार प्राप्त गरेको छ, कङ्ग्रेसको जुन पक्षले, त्यसले एमालेलाई त्यहाँबाट बहिर्गमन गराउँदैन, गराउन पनि मिल्दैन, त्यो राजनीतिक नैतिकताले त्यस्तो भन्दैन।
भनेपछि त्यसो भए
अब एमालेको लागि एउटा त्यहाँ एउटा चिसो विवादको बिउ कङ्ग्रेसभित्र छिराउने सफलता चाहिँ प्राप्त भएकै हो।
त्यहाँ एमाले सक्सेस भएको होइन कोशीमा त्यतिसम्म।
यतिसम्म।
तर एउटा कुरा पार्टीभित्रै पनि महामन्त्रीले जसरी सपोर्ट गरिराखेका थिए विद्रोही पक्षमा संस्थापन पक्षले गरेका कामहरूलाई जसरी उनीहरू विश्लेषण गर्थे, टीका टिप्पणी गर्थे, अहिले पछिल्लो समयमा महामन्त्री जो युवा भनेर भन्छौँ हामीहरू, अलिकता संस्थापन पक्षको र इतर पक्षको नेतृत्वलाई उहाँहरूको भूमिकाप्रति अलिकता असन्तुष्ट जनाएको जस्तो देखिन्छ। यो के हो त त्यसो भए?
यो पछिल्लो समयमा तपाईँले यदि हेर्ने हो भने पछिल्लो अर्थात् यो विगत 3-4 महिनादेखिको जुन जुन पक्षको तपाईँले कुरा गर्नुभएको छ, इतर पक्षको, त्यो इतर पक्षमा यो दुवै युवा महामन्त्रीले भविष्यमा आफ्नो नेतृत्व नै स्थापित गरेर जाने जस्तो भूमिकाहरू देखाए र उनीहरूले बैठकमा जबकि पछिल्लो महाधिवेशनमा गगन थापा त बकाइदा औपचारिक रूपमै डाक्टर शेखर कोइराला प्यानलबाटै उम्मेदवार थिए। ठिक छ, शेखर कोइराला चुनाव जित्नु भएन, गगन थापा अलिकति धेरै मतले चुनाव जित्नुभयो, तर पनि जुन प्यानलबाट जितेको छ नैतिकताको आधारमा उनले आफ्नो नेतालाई नेता मानेरै जानुपर्ने हुन्छ। तर पछिल्लो 2-3 महिनाको 3-4 महिनाको तपाईँले एक्टिभिटीलाई अलिकति विश्लेषण गर्ने हो भने गगनजीमा अथवा इभन विश्वप्रकाशमा पनि त्यस प्रकारको देखिएन। उहाँहरूले अब आफैलाई स्थापित गरेर जान खोजियो,
भनेको नेतालाई नेता मान्न सक्नु भएन र आफै नेता हुन खोज्नुभयो प्रष्ट रूपमा भन्दाखेरि।
बन्ने चाहना चाहिँ देखियो त्यहाँ उनीहरूको गतिविधिबाट। मलाई लाग्छ त्यसले एउटा फरक डाइमेन्सन क्रिएट गरेको हुनसक्छ त्यहाँ। अब मिनेन्द्र रिजाल मार्फत एउटा एन्सरिङ पनि हुनसक्छ दुवै महामन्त्रीज्यूहरूलाई। इतरको नेतृत्वबाट, इतर पक्षको नेतृत्वले दुवै महामन्त्रीलाई अलिकति हैसियतको पहिचान पनि गराइदिएको हुनसक्छ, राजनीतिक हैसियतको
राजनीति है, ओके। त्यसो भए अहिलेको तपाईँले भन्नुभयो कि अघि एमाले थोरै भए पनि केही गर्यो भन्ने तपाईँ बुझिराख्नु भयो, चिसो बिउ 79को पुस 10मा र मङ्सिर 4लाई हेर्दाखेरि 4 पछि पुस 10मा जसरी एमाले सक्सेस भएको थियो गठबन्धन टुटाउन, 26 पछि चैत 6सम्म आउँदाखेरि त्यो निमिट्यान नै भयो, पुरानै गठबन्धन दोहोरियो।
एउटा चिसो भ्यू।
अब अहिलेको परिस्थितिमा कोशीदेखि केन्द्रसम्मको अवस्थालाई हेर्दाखेरि, सङ्घदेखि प्रदेशको अवस्थालाई हेर्दाखेरि एमालेको भूमिकामा तपाईँको विश्लेषण के छ?
मेरो बुझाइमा एमाले अझ मेच्योर्ड राजनीति गर्नुपर्ने हो। एमालेलाई प्रतिपक्षमा बस्ने जनादेश छ, त्यसैले यो 5 वर्षको टेन्योरमा एकदम सम्पूर्ण रूपमा एमाले प्रतिपक्षमा बस्नुपर्ने हुन्छ, बस्दा राम्रो हुन्छ। एमालेप्रति मलाई लाग्छ जनताको विश्वास पनि बढ्नेछन् र यो हानथापको जुन राजनीति छ, यो जुन अस्थिरता छ देशमा, यो पनि कहीँ न कहीँ एड्रेस हुनेछ।
तर तपाईँले यो भन्दै गर्दा कोशीमा एमाले सपोर्ट गरेर विद्रोही पक्षको उम्मेदवार मन्त्री मुख्यमन्त्री हुनुभएको छ, भोलिका दिनमा गठबन्धनबाटै मन्त्री बनाएर एमाले प्रतिपक्षमा बस्ने सम्भावना हुन्छ त? त्यसो भए
गठबन्धनबाट
गठबन्धनबाट जो माओवादी, कङ्ग्रेस भित्रैबाट अन्य दलहरूबाट विश्वासको मत पाइसकेपछि, मन्त्री परिषद पूर्ण रूपमा पाइसकेपछि एमाले कोशी प्रदेशको लागि त्यो सम्भावना छ।
कोशी प्रदेशको लागि त्यो अब एमालेको जस्तो स्टेटमेन्ट्सहरू आए कि कङ्ग्रेस बाहेकका अन्य दल सामेल गरेको अवस्थामा हामी त्यहाँ बस्दैनौँ, यदि त्यो फेरि एमाले त्यसलाई एक्जिक्युट गर्यो, त्यो कुरा यदि कार्यान्वयन भयो भने त प्रतिपक्षमा बस्नुपर्ने हुन्छ।
भोलि त्यो दिन पनि आउन सक्छ। विश्वासको मत आउला कि
नआउला भन्न सकिन्न, विश्वासको मत त आइहाल्छ, त्यो त अब एमाले दिने नै हो।
आउँछ?
एमाले आफै अहिले सरकारमा छ र माओवादी र एकीकृत समाजवादीले घोषणा गरिसके विश्वासको मत दिन्छु भनेर। यो प्रचण्डले मत पाएको जस्तै हुनेछ।
भनेपछि जुन
प्रचण्डले जसरी विश्वासको मत पाएको थियो केन्द्रमा, लगभग उस्तै अवस्था कोशी प्रदेशमा अहिले मुख्यमन्त्रीले पाउनुहुनेछ।
अहिलेको सरकार। ओके, ठिक छ। त्यसो भए त्यसले गर्दा गठबन्धन र गठबन्धनभित्रका नेताहरू, त्यो पनि कङ्ग्रेस र माओवादी, कङ्ग्रेसभित्रका दुईजना नेताले त्यो देख्नुभयो होला होइन, एउटा पेपरमा लेखेको हस्ताक्षर, हामी गठबन्धन तोड्दैनौँ, आवश्यक छ, परिस्थितिले त्यस्तो बनायो भन्दै गर्दाखेरि गठबन्धन भविष्य देख्नुहुन्छ सर?
होइन, यो जुन कोशीको सिनेरियो हामी देखिरहेछौँ नि, त्यो जुन सहमति छ त्यो त एक दिन पहिले भइसकेको थियो, त्यो पहिले भइसकेको थियो। त्यो बिहानको जुन बैठक अहिले चर्चा गरिँदैछ त्यो बिहानको बैठकभन्दा पहिले त्यो सहमति भइसकेको थियो र
भनेपछि गठबन्धनलाई थाहा थियो यो चिज।
थियो, यो थाहा भइसकेको थियो र डाक्टर शेखर कोइराला समेतलाई राखेर प्रधानमन्त्री र कङ्ग्रेसका नेता अध्यक्ष सभापति को बिचमा जुन सहमति छ त्यो पहिले भइसकेर माओवादीको मुख्यमन्त्रीको उम्मेदवारलाई पहिले त्यो जानकारी गराइसकिएको थियो र त्यो यो पक्षलाई, गठबन्धन पक्षलाई शनाखतमा नजाने भन्ने कुरा भनिसकेको थियो।
तर गए
गएन, केदार कार्की पक्ष मात्रै गए शनाखतमा, अर्को पक्ष जाँदै गए,
गएन, अर्को पक्ष गएन। भनेको यो अगाडि नै भइसकेको चिज थियो, तर पछि
बस सार्वजनिक पछि गरियो।
सार्वजनिक पछि गरियो।
त्यो अन्डरस्ट्यान्डिङको हिसाबले
भनेको अन्डरस्ट्यान्डिङै भएको हो त। त्यसो भए गठबन्धन मजबुत छ जस्तो लाग्छ त्यसो भए।
भयो, इन्ट्याक्ट छ।
अब यो अस्थिरताको कुरा पनि आउँछ कि सर, मध्यावधि जाने, गठबन्धन तोडिने, के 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 बाहिर बाहिर जुन देखिन्छ नि, बाहिर हल्ला आउँछ, त्यस्तो हुने सम्भावना छ र?
होइन, हामी संसदीय राजनीतिमा छौँ। अब संविधान नै पल्टिएला भोलि भने केही भन्न सकिन्न, होइन? तर यही संविधान छ, यही संसद छ भने नेपाली कङ्ग्रेसको संस्थापन पक्ष र प्रचण्डको बीचमा सहमति रहन्जेल गठबन्धन सरकारलाई कुनै गम्भीर चुनौती छैन,
ओके, भनेपछि कोशीले केन्द्रमा प्रभाव पार्दैन त्यसो भए।
खासै पार्दैन।
ओके, त्यसो भए जुन माओवादी, अहिले माओवादी जुन खुम्चियो संसदीय अभ्यासमा र 64-65देखि यहाँसम्म आउँदाखेरि र अहिले उसको भूमिका जुन तपाईँ देख्दै हुनुहुन्छ, के छ यो अगाडि बढ्ने बाटो हो अथवा यो धकेलिने नै बाटो?
होइन, माओवादीलाई जस्टिफिकेसन भएको हो मेरो बुझाइमा। माओवादी भनेको मलाई लाग्छ 46 पछिको राजनीतिमा सायद संयुक्त जनमोर्चा मार्फत यी माओवादीका सबै नेताहरू तत्कालीन संसदमा थिए र 10% मत उनीहरूलाई प्राप्त भएको थियो त्यस बखत।
थिए।
पछि विद्रोहमा गए, विद्रोह अन्त भएर खुला राजनीतिमा आएपछि पहिलो पटकमा निर्वाचनमा लगभग 30% मत प्राप्त गरे। त्यो एउटा माओवादीको लहर थियो जसमा तपाईँको 7% कङ्ग्रेसको र 6% एमालेको भोट थियो, एड भएको भोट, 2% राप्रपाको त्यो एड भएको भोट थियो, जुन भोट दोस्रो चुनावमा, संविधान सभाको दोस्रो चुनावमा ब्याक भयो। कङ्ग्रेसको कङ्ग्रेसमा गयो, एमालेको एमालेमा गयो, राप्रपाको राप्रपामा गयो। परिणाम त माओवादी 15%मा आयो र 15देखि अहिलेसम्म 14, 14.5को हाराहारीमा चलिरहेछ। अर्थात् संयुक्त जनमोर्चाको राजनीति गरेर माओवादीले 10% मत ल्याएको थियो, त्यसमा गणतन्त्र ल्याउन खेलेको भूमिका बापत 4% मत थप भयो, माओवादीले जस्टिफिकेसन पाएको छ।
4% थपिएर अब यो जस्टिफिकेसन आफूले क्रेडिट लिँदै गर्दा माओवादीले जुन व्यवस्था परिवर्तनको, गणतन्त्रको,
त्यसलाई एक्सेप्ट गरेर माओवादी अगाडि जान्छ भने देशमा स्थिरता आउने हो। अब 14% मत लिएर उसले व्यवस्था नै परिवर्तन गरेर सम्पूर्ण रूपमा आफ्नै सिस्टम यहाँ लागू गराउँछु भन्ने सोचेर गयो भने फेरि विकटता मात्रै हुने हो।
तर यो
14%ले कसरी निर्णायक हुन सक्छ?
ओके, तपाईँले यो भन्दै गर्दा सर, तपाईँले अघि हस्तक्षेपको कुरा पनि भयो, कसैको कसैसँग सामिप्यता पनि हुन्छ, गिभ एन्ड टेकको कुरा पनि आउँछ। माओवादी, एमाले र कङ्ग्रेससँग गिभ एन्ड टेकको कुरा गर्दै गर्दाखेरि हामी आन्तरिक पोलिटिक्स भन्दा पनि बाह्य पोलिटिक्सलाई आधार मानेर हामी यहाँ नेपालको राजनीति बजार चलाइराखेका छौँ। यसलाई हेर्दाखेरि यसले केही अर्थ राख्छ भोलिका दिनमा जुन व्यवस्था परिवर्तन 62-63को परिवर्तन पछिको अहिलेको अवस्थामा आउँदाखेरि?
हेर्नुहोस् नारायणजी, यो बाह्य हस्तक्षेपको कुरालाई मलाई लाग्छ अलिकति अब हामी यसमा शब्दहरू परिवर्तन गर्दा बढी बेस हुनेछ, किनभने हामी ग्लोबल भिलेजको कन्सेप्टमा छौँ। अहिले भर्खर हामीले हमास र इजरायल युद्धको चर्चा गऱ्यौँ, रुस युक्रेन युद्धको चर्चा गऱ्यौँ, सबैमा त हस्तक्षेप विश्व व्यापारी विश्व बजारको भइ नै रहेछ, नेपालमा मात्रै भइरह हो त्यस्तो त छैन। अब अमेरिकाको राष्ट्रपति चुनावमा चीनले हात छिराएको भन्छन्, रुसले हात छिराएको भन्छन्, हो होइन? त्यस कारणले अब नेपालको राजनीतिमा नेपालीले मात्रै सोच्ने चिन्तन गर्ने कुरा हुन्छ भन्ने नसोचे हुन्छ, त्यो गर्छ। तर अब यहाँ अलिकति बुझ्नुपर्ने के हो भने, जस्तो अब म आफ्नो युगको कुरा गरौँ, होइन, हामी फुटबल खेल्दाको फुटबल फिल्ड जुन थियो, अब अहिलेका बच्चाहरू फुटसलमा फुटबल खेल्छन् होइन। अब म जस्तो व्यक्ति यदि त्यो फुटसलमा गयो भने मैले त एक किक हान्ने भने यो पारबाट अर्को कुनामा गइदेला फुटबल। हामीले त त्यही खेलेका छौँ नि त, त्यो ठुलो फिल्डमा खेलेका छौँ होइन। त नेपाली राजनीति जुन छ त्यो फुटबल फिल्डका खेलाडीहरू फुटसलमा आएर फुटबल खेलिरहेछन् अहिले।
अहिले।
त्यो जुन तपाईँले चर्चा गर्नुभयो नि बाह्य हस्तक्षेपको, अब ती त फुटबलका खेलाडी हुन्। नेपालको राजनीति फुटसलको खेल हो, फुटसल हुन्छ नि यहाँ,
नेपालको राजनीति फुटबल होइन, फुटसल हो एउटा निश्चित।
फुटसल हो, एउटा सानो उसमा खेल्छन् नि त होइन।
ओके ओके, त्यसो भए सर यो फुटसलमा खेल्दै गर्दाखेरि
अब त्यो फुटबलको प्लेयरले एक सट हान्यो भने बल यो पारबाट अर्को पार,
त्यो अहिले फुटबल हान्नलाई रेडी भएको अवस्था हो कि यो त्यही फुटसलमै फेरि बल घुमाउने प्रयास हो कि फुटबलकै साँच्चीकै ग्राउन्डमा खेलाउने प्रयास हो यो चाहिँ?
होइन, मलाई लाग्दैन अहिले त्यस्तो कुनै परिस्थिति मेच्योर्ड भएको छ जस्तो मलाई लाग्दैन।
मेच्योर तपाईँको एउटा लेख हेरेको थिएँ कि सर मैले, म त्यहाँनिर जोड्न खोजेको, व्यवस्था परिवर्तन भयो, केही सहमति अनुसार राजा बाहिरिए नारायणहिटीबाट, र अहिले फेरि उनका अभिव्यक्ति र जुन चर्चाहरू अहिले व्यवस्थाको चर्चा, राजा ल्याउने चर्चा र जुन प्रदर्शनहरू हुन्छन् र राजाको पछिल्लो सक्रिय भूमिका र सक्रियताले के अर्थ राख्छ?
हजुर हजुर,
किनकि जो म हिमायती हुँ गणतन्त्रको भन्ने हुनुहुन्छ उहाँहरूले धेरै चारैतिरबाट आक्रमण भइरहेको छ भन्नुहुन्छ उहाँहरू। यसले गर्दाखेरि त्यो सम्भावना, त्यो खेल फुटबल र फुटसलसँग जोड्दै गर्दाखेरि, उत्तर र दक्षिणसँग जोड्दाखेरि, पश्चिमतिर जोड्दाखेरि र समग्र राजनीतिलाई हेर्दाखेरि नेपाल फेरि पुरानै परिस्थितिमा फर्किने सम्भावना हो या होइन?
होइन, सम्भावनाबाट इन्कार गर्नुहुन्न जहिले पनि राजनीतिमा, किनभने राजनीति भनेकै सम्भावनाको खेल हो।
Okay okay okay.
त्यो यो हुँदै हुँदैन भन्ने सोच्नु हुँदैन, जेसुकै हुन सक्छ राजनीतिमा। तर नेपालको राजनीतिमा केही कुराहरू मलाई लाग्छ यहाँ बुझ्नु अनिवार्य छ, त्यो किन बुझ्न खोजिरहेका छैनन् मैले बुझेको छैन। जस्तो 46 सालको परिवर्तनमा म यो धेरै पटक तपाईँलाई पनि भनेको छु, मेरो बुझाइमा 46 सालको परिवर्तनबाट विजेताहरू जति थिए तिनीहरू अहिले खेलिरहेछन्। त्यो सत्ता प्रतिपक्षमा जो छन् त्यो सबै 46 सालका विजेता हुन्। 46 सालको पराजित शक्ति वर्तमान राजनीतिक प्रणालीमा आउन चाहँदैनन्। अब आजको ग्लोबल पोलिटिक्समा संसदीय राजनीतिको विकल्प छैन। संसदीय राजनीति अर्थात् दुई विचारधारा, दुईटा पोलको राजनीति। आज पनि तपाईँ आम पब्लिकलाई हेर्नुहोस्, जेनरल पब्लिकको तपाईँ सोसल मिडियाको स्टेटसहरू हेर्नुहोस्, जसलाई यो सरकारसँग चिड मच्छ, इभन सरकारसँग चिड मच्नेले एमालेलाई समर्थन गर्नुभन्दा पनि बरु राजा आइदिए हुन्थ्यो भन्ने कुराहरू गर्छन् होइन, राजाको फेभरमा लेखेको लेखिया हुन्छन् अहिले। यसको मतलब आम जनताले यो दलहरूको प्रतिपक्ष राजालाई मान्छ, तर राजा आफू चाहिँ आफूलाई प्रतिपक्ष मान्न तयार छैन। राजाको बुझाइमा ऊ समग्र देशको राजा हो। मैले मेरो यदि लेख पढ्नु भएको छ भने मैले त्यहाँ केही क्वेसनहरू उठाएका थिएँ। यी दलहरू सहितको संसदीय व्यवस्था र राजतन्त्र यदि हामीले फेरि पुनर्स्थापित गर्न खोजेका छौँ भने त्यसको लागि यी दलहरूको समर्थन अनिवार्य शर्त हो। केही दलहरू त्यसको लागि तयार छन् त? पहिलो प्रश्न। यदि छन् भने आम जनताको बुझाइ के छ भने राजा आयो भने देशको सारा समस्याको अचुक औषधि हुनेछन्, सबभन्दा पहिले सारा भ्रष्टाचारीले राजाले कारवाही गरिदिनेछन्। सम्भव होला? किनभने तत्कालीन राजा ज्ञानेन्द्रले भ्रष्टाचार नियन्त्रणको लागि एउटा शाही आयोग बनाएको थियो जसलाई सर्वोच्च अदालतले खारेज गरिदियो।
खारेज गरिदियो।
अब त्यस्तो कुनै फेरि शाही आयोग बन्ने सम्भावना हुँदैन, यही अख्तियार मार्फत जानुपर्ने हुन्छ। यो अख्तियार त छँदैछ नि त, खोइ त कारवाही गर्न सकेको, त्यो त सम्भव छैन। त्यति मात्रै होइन, राजाका समर्थकहरू जो छन् तिनको पनि म बडा अनौठो देख्छु। राजा वीरेन्द्र हत्याकाण्डसँग जोडिएको जुन आयोग राजा ज्ञानेन्द्रले स्वयं बनाएका थिए त्यसको प्रतिवेदनलाई राजाका समर्थकहरूले पनि पत्याउँदैनन् अनि फेरि राजालाई समर्थन पनि गर्छन्। यी यस्ता जटिल विषयहरू छन्, खालि अहिले एउटा इमोसनल कुराहरू चलिरहेछन्। हामी यसलाई मेटरलाइज यदि गर्न चाहन्छौँ भने, त्यसैले अहिले एउटा प्रयास के भइरहेको म देख्छु भने, र यसमा अलिकति एमाले सकारात्मक ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। नेपालमा अहिले पनि प्रतिपक्ष छैन, त्यो भ्याक्युम छ, होइन?
भ्याक्युम छ, ओके।
हामी निकट भविष्यमा मलाई लाग्छ 2-3 चुनावसम्म कुनै पनि दलको प्रष्ट बहुमतको हामीलाई सम्भावना हामी देखिरहेका छैनौँ। त्यस अवस्थामा हाम्रो गठबन्धन अनिवार्यता हो। अब यो दुई गठबन्धनलाई एउटाले कङ्ग्रेसले नेतृत्व दिनु र अर्कोले यसलाई एमाले नेतृत्व दिनुपर्ने हुन्छ, दुईटा विचारधाराको आधारमा, लिबरल र नेसनलिस्ट, होइन? प्रतिपक्ष नहुँदासम्म भ्याक्युम छ। अब अहिले कोशीमै हेरौँ, एमाले भूमिका नगर्नुपर्ने थियो, कङ्ग्रेसमा विद्रोह भए पनि नभए पनि त्यो कङ्ग्रेसको आन्तरिक मामला हो भनेर पन्छिनु पर्थ्यो एमाले, छोडिदिनु पर्थ्यो एमाले। एमाले त प्रतिपक्ष हो नि, किन सत्तामा जानुपर्ने इच्छा भयो? अहिले पनि ओलीजीकै कुरा मैले कतिपटक देखेको छु, कङ्ग्रेसको बुद्धि खुलिरहेको छैन भन्नुहुन्छ, मतलब कङ्ग्रेस एमालेसँग मिलेर सरकार बनाओस्। के हो यो? कस्तो प्रतिपक्ष हो हाम्रो? सत्तासँग मिलेर सरकार बनाउन खोज्छन् यहाँ त निर्दलीय चरित्र भयो यो। 46 सालमा त्यसकै विरुद्धमा आन्दोलन गरे होइन?
ओके, 46, 62, 63, 52 जसै जे भनौँ, तपाईँले भन्नुभयो कि भूमिकालाई लिएर जुन किसिमको आयो, अहिले व्यवस्था ल्याएको जुन यो संविधान छ नि हाम्रो, अहिले संविधानको विकल्प खोजिएको अवस्था हो कि नेता र दलको विकल्प खोजिएको अवस्था हो?
होइन, अहिले असन्तोषको अवस्था हो।
को प्रति? संविधानप्रति, दलप्रति, नेताप्रति?
होइन, हामी त्यसैले अहिले मिक्सचर रिजल्ट देखिरहेछौँ नि। जनताको मत कुनै दल विशेष अथवा कुनै विचार विशेषको पक्षमा केन्द्रित भइरहेको छैन। तपाईँ हेर्नुहोस् न परिणाम, जनताको मत विभाजित अवस्थामा छ। हामी फोकस छैनौँ, हामी केन्द्रित छैनौँ, प्रष्ट छ। त्यसैले त हामी धेरै पार्टी, अब यो नयाँ नयाँ पार्टीहरू प्रवेश गरिरहेछन्, होइन? त्यसको कारण के हो? त्यही असन्तोष। र असन्तोष फोकस नभएसम्म हामी कुनै ठोस रिजल्ट पाउने छैनौँ।
अब अहिले चर्चा के आउँछ भने ती पुराना दल, ती पुराना नेता, तपाईँले भन्नुभयो कि 46 पछि सत्ता र प्रतिपक्षमा यिनैले भूमिका खेलिराखेका छन्। अबको अवस्थामा ती पुराना भन्ने शब्दलाई नयाँले चुनौती कतिको दिने जस्तो देख्नुहुन्छ?
दिन्छ नयाँ दलहरूको। मलाई लाग्छ अब हुन त अहिले 4 वर्ष बाँकी छ, त्यसैले अहिले नै प्रेडिक्ट गर्नु त्यति उचित नहोला, तर अहिलेसम्म उनीहरूको अवस्था पोजिटिभ छ,
यही अवस्था रह्यो भने
उनीहरूको प्लस हुनेछ।
त्यो भनेको पुराना दललाई चुनौती त हो नि त पक्कै पनि।
पुराना दलहरूको कमजोर हुन्छ अवस्था। तर फेरि मैले भने नि, त्यसले झन् अराजकता वृद्धि गर्नेछन्, किन फोकस हुँदैनन्। नयाँ दलहरूलाई प्लस त हुन्छ, तर उनको सङ्ख्या यति कम छ कि उनलाई जति प्लस गरे पनि मल्टिप्लाई हुँदैन, प्लस हुन्छ। प्लस भएर त सम्भव हुँदैन,
यो त मल्टिप्लाई नै हुनु पर्यो।
मल्टिप्लाई हुनु पर्यो। मल्टिप्लाई हुने सम्भावना छैन।
ओके, तपाईँले 2-3 पटकको अझैको चुनावसम्म चाहिँ कसैको बहुमत आउँदैन, संसदीय अभ्यासमा यो गठबन्धन आवश्यक छ भन्दै गर्दा सर, अब एउटा भाष्य आयो कि कहिलेकाहीँ आउँछ, टुक्काहरू टक्क टक्क आउँछ, झिल्केहरूबाट जनतालाई भ्रममुक्त बनाउनु पर्छ, पुराना दल पुराना नेता, नयाँ दलका लागि नयाँ नेताका लागि झिल्के, यसलाई कसरी बुझौँ?
ठिक छ त, भ्रममुक्त बनायो भइहाल्यो। जनतालाई यी झिल्के दलहरू जसरी भन्यो, एकदम म बडा अचम्भित हुने गर्छु। हाम्रा शीर्षस्थ गनिनेहरू भन्ने एउटा मेसेज गइहाल्छ।
भनेको फुटसल खेलाउने पात्र अर्कै, म्यानेजमेन्ट अर्कै, यिनीहरू खेल्ने मात्रै हुन्।
त्यो त राजनीतिमा त यो त खेलाडीहरू त्यो त खेलाउने त अरू नै हुन्छन् जहिले पनि, त्यो देश बाहिर मात्रै हुन्छन् भन्ने छैन, देशभित्र पनि हुन्छन्।
देशलाई जिताउन खेलिराखेका छन् कि देशलाई हराउन खोजिराखेका छन्? अहिले एउटा गम्भीर प्रश्न यो उठाइराखेका छन् आम जनताले, चाहे त्यो एमसीसीको नाममा होस्, चाहे त्यो बीआरआईको नाममा होस्, चाहे त्यो विभिन्न सम्झौताका नाममा होस्, यी सबै विषयलाई जिताउँदैछन् अथवा हराउँदैछन्?
आफूलाई जिताउँदैछन्। देशलाई जिताउनु हराउनुसँग सरोकार छैन अहिले, कसैको पनि छैन। त्यस्तो भ्रममा बस्नु बेकार छ। सबले आफूलाई जिताउने कोसिस गरिरहेछ। देश जितेर आफू जित्ने अवस्था भयो भने त्यो गरिनेछन्, देश हारेर आफू जित्ने अवस्था भयो भने त्यही गरिदिनेछन्।
राष्ट्रियता, स्वाभिमान भाषण त धेरै आउँछ नि सर, आश्वासन धेरै आउँछ नि जनतालाई।
त्यो मैले सुरुमै भनेको थिएँ, अब नेताहरूले त स्विजरल्यान्ड बनाइदिन्छु भन्छन् नेपाललाई, नेपालै बनाइदिनु पर्छ नि, किन स्विजरल्यान्ड हामी बनाउनु पर्ने? स्विजरल्यान्ड त छँदैछ, नेपाललाई किन स्विजरल्यान्ड भन्नुपर्ने? नेपाललाई नेपाल भन्नुपर्छ। हाम्रो आफ्नै मौलिकता भव्य छ।
नयाँ दल आएका नयाँ दलको भूमिका र पुराना दलको भूमिकालाई मिक्स म्याच गर्दाखेरि मेरो यो अन्तिम प्रश्न, खेलाडी देशलाई जिताउने अवस्थामा छन् कि पुरानाले त तपाईँ भनिहाल्नुभयो हराउनै खोजिरहेछन्?
हराउने मात्र भनिया छैन, आफूलाई जिताउन खोजिरहेछन्, त्यसको लागि देशलाई जिताए पनि भयो हराए पनि भयो,
आफूलाई जिताउन खोजिरहेछन्। नयाँको के हो त?
देशभन्दा पनि आफूलाई नयाँहरूको लागि चुनौती थपिएको अवस्था छ।
नयाँको के हो त सर?
उनीहरूप्रति अहिले खास गरेर युवा वर्गमा एउटा उत्साहजनक वातावरण उनीहरूको पक्षमा बनेको छ। तर यो गम्भीर चुनौती पनि हो, किनभने जब अपेक्षाको मात्रा बढेको हुन्छ त्यस वखत परिणाम दिन सकिएनन् भने गम्भीर विस्फोट हुन्छ, ठुलो रिट्यालिएसन हुन्छ। त्यसैले नयाँ नेताहरूले बडा विचारेर बोल्नुपर्छ, बडा सोचेर बोल्नुपर्छ। यस्ता यो जोक गर्ने कुराहरूमा रमाउनुभन्दा पनि अलिकति मेच्योर्ड कुराहरू गर्दा बढी उपयुक्त हुन्छ। नभए त अब अस्ति संसदमा भारतीय प्रधानमन्त्रीको उता उत्तराखण्डमा, भारतले दावी गरेको उत्तराखण्डमा भएको भ्रमणलाई लिएर रवि लामिछानेजीले जे प्रश्न उठाउनुभयो संसदमा, उहाँ स्वयं सरकारमा भएको भए त्यस्तो कुरा गर्नुहुने थिएन। त्यतिखेर फेरि अरूले उठाइदिन्थे त्यही कुरा।
कोच आइरहेछ, खेलाडी किन बोल्नु पर्यो हैन?
मेरो बुझाइ के छ भने यी नेताहरू, खास गरेर यी नयाँ पार्टीका नेताहरू, अब हाम्रो राजनीतिक भविष्य त यही हो होइन, तर अब सिंहदरबार जलाइदिन्छु जस्तो टिप्पणी गर्नु भएन।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
फेरि पनि दसैँको शुभकामना, राम्रोसँग मनाउनु होला, फेरि भेट होला।
हजुर हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक देवेश झा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।